एन्ड गुड मर्निङ साथीहरू, म नि भर्खरै उठेर तपाईहरुलाई फेरि आज न्यू भ्लग दिउँ भनेर मेरो डेली भ्लग गर्ने सिलसिलामा धेरै मिक्स म्याक्स छ साथीहरू मेरो भ्लगहरू, त्यसलाई तपाईँहरू त्यो अनुसारले एप्रिसिएट गरिदिनु होला, माया गरिदिनु, सपोर्ट गरिदिनु होला भन्दै हजुरहरूलाई कसैलाई मनपर्छ कसैलाई मन नपर्न सक्छ होइन, हजुरहरूले यसलाई एउटा चाहिँ सपोर्टिभ हिसाबले तपाईँले सोधिदिनु होला भन्दै आजको भ्लग तपाईँहरूलाई Gorkha United training and academy सेन्टरको यो आफ्नो होम ग्राउन्डमा थोरै तपाईँहरूलाई धेरै दिन ग्याप भयो होइन, मैले ट्रेनिङको भ्लगहरू धेरै हाल्न पाएको छैन अलिकति व्यस्तताले गर्दा। भाइहरूले नयाँ भर्ना भएका, फेज 1 पास गरेका भाइहरू, अब नेक्स्ट इयर देखाउने भाइहरू सबैजनाहरू जुन जुन बेलुका इभिनिङमा चाहिँ खेलेको, यसो खेलकुद स्पोर्ट डेको दिनमा खेलेको केही झलकहरू दिने प्रयास गर्नेछु भन्दै। र अर्को कुरो, Gorkha United training and academy सेन्टरमा नेपाल अधिराज्यका भाइहरू जो जो फेज 1 पास गरेर बस्नु भएको छ नि तपाईँहरू सिङ्गापुर र ब्रिटिस आर्मीको लागि, ती भाइहरू पोखरामा आएर ट्रेनिङ गर्न चाहनुहुन्छ भने गोर्खा युनाइटेड ट्रेनिङ एन्ड सेन्टरलाई एकचोटि भिजिट गर्नुहोस् र तपाईँ आफ्नो डिसिसन तपाईँ दिनुहोला। कुनै पनि बाई फोर्स करकापले भर्ना गरिन्न, हजुरको इच्छा। त्यसकारण तपाईँलाई एकचोटि Gorkha United training and academy सेन्टरमा नयाँ भर्ना खोलिरहेको र नेक्स्ट इयरको पनि भर्ना खोलिरहेको र हामी त 12 महिना भर्ना खोलिरहेको लिइराखेको हुन्छ होइन। तपाईँहरूलाई एउटा सुविधा के छ भन्दाखेरि यहाँ बिहान बेलुका ट्रेनिङ गरेर नजिकै कलेज छ डिग्रीसम्मको है, इन्टरमिडिएटदेखि लिएर डिग्रीसम्म क्लास चल्ने कालिका बहुमुखी क्याम्पस छ, तपाईँहरू त्यहाँ जोइन हुन सक्नुहुन्छ। आडैमा छ ल, 1 मिनट 2 मिनटमै होस्टेलबाट ट्रेनिङ सेन्टरबाट आइपुग्ने छ, त्यस कारण त्यो पनि तपाईँहरूलाई एउटा सुविधा छ त्यहाँ भन्दै आजको भ्लग म सुरु गर्न चाहन्छु। Gorkha United training and academic सेन्टरको यो ग्राउन्डतिर म तपाईँहरूलाई लान चाहन्छु। Let's go. नमस्ते and welcome to the my channel Taiman Gurung. र साथीहरू, आज म तपाईँहरूलाई डेली भ्लग दिने सिलसिलामा आज मेरो भ्लगमा तपाईँहरूलाई मेरो आफ्नो training centre Gorkha United training and academy सेन्टरको तपाईँहरूलाई गतिविधिहरू देखाउने क्रममा मैले बिचमा अलिक ग्याप भएको छु होइन। अहिले मैले तपाईँहरूलाई मेरो पर्सनल भ्लगहरू घुमेको यताउता रमाइलो गरेको हालिरहेको छु होइन। मेरो भ्लगमा चाहिँ मिक्स मास छ, तर तपाईँले त्यही अनुसार बुझिदिनु होला। र आजको भ्लगमा तपाईँहरूलाई Gorkha United training and academy सेन्टरको यो होम ग्राउन्डमा आज भाइहरूले खेलेको, जुन भाइहरू फेज 1 पास गरेर बसेको ब्रिटिस तथा सिङ्गापुर पुलिस फोर्सको लागि फेज 2 को तयारीमा बसेको भाइहरू र नेक्स्ट इयरको लागि देखाउने भाइहरू, भर्ना न्यू एडमिसन भएको भाइहरूको खेलहरू, उनीहरूले गरेको गतिविधिहरू र अन्य भाइहरू पनि बाहिरका बाबुहरू पनि कोही त्यहाँ आएको र खेलिरहेको हुन्छ, त्यो पनि तपाईँहरूलाई म प्रस्तुत गर्ने जमर्को गर्दै अब तपाईँहरूलाई म Gorkha United training and academy सेन्टरमा इन्टेक 2026-27 को न्यू एडमिसन र फेज 1 कटाएर फेज 2 को लागि पोखरामा आएर नेपाल अधिराज्यभरिको भाइ जहाँ जुनसुकै ठाउँको भाइहरू पनि यदि फेज 1 कटाइसकेपछि फेज 2 को लागि पोखरामा आएर ट्रेनिङ गर्न चाहनुहुन्छ भने Gorkha United training and academy training सेन्टरलाई सम्झनु होला। हामी हरदम welcome गर्न चाहन्छौँ। यहाँ हाम्रो आफ्नै होम ग्राउन्ड छ, एउटै कम्पाउन्डभित्र होस्टेल, सम्पूर्ण ट्रेनिङ सेन्टर, एजुकेसन सबै एउटै कम्पाउन्डभित्र व्यवस्था गरेको यो ट्रेनिङ सेन्टरमा तपाईँलाई हार्दिक स्वागत छ। तपाईँले एकपल्ट भिजिट गर्नुहोस् र तपाईँ भर्ना गर्ने नगर्ने, एडमिसन हुने भने तपाईँको आफ्नो इच्छाको कुरा हो, हामी बाई फोर्स गर्दैनौँ भन्दै आजको यो ग्राउन्डमा तपाईँहरूलाई फेज 1 कटाएर बसेको भाइहरू, फेज 2 को लागि तयारी गरेर बसेका भाइहरू, अनि अब फेज 1 देखाउने भाइहरू, ब्रिटिसको बाँकी रहेको भाइहरू र नेक्स्ट इयरको नयाँ जोइन गरेको भाइहरूले खेलेको सानो क्लिप मैले जति क्याप्चर गर्न सकेँ त्यो तपाईँहरूमा प्रस्तुत गर्न चाहन्छु। त्यसको लागि म अब तपाईँहरूलाई गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको हलतिर लान जान्छु। Let's go.
साथीहरू, हामी चाहिँ अहिले मैले Gorkha junior training and academy सेन्टरको यो आफ्नै होम ग्राउन्डमा, हाम्रो गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरमा तालिमरत फेज 1 कटाएर बसेको भाइहरू र नेक्स्ट इयरको लागि होस्टेलमा र नयाँ भर्ना भएका भाइहरूले यो खेलिरहेको फुटबलको दृश्य देखाउँदैछु। कस्तो लाग्छ कमेन्ट गर्नु होला ल। Football Gorkha junior training and academy सेन्टरको यो फुटबल ग्राउन्ड भइरहेको, आफ्नै होम ग्राउन्ड भइरहेको गेम देख्दैछु। ल उता हट्नु आउँदैछु। ल हेर्नुहोस् त यहाँ कस्तो मजाले खेल्दैछ होइन, टक्क लाडै। आजको भ्लगमा तपाईँहरूलाई थोरै सानो म एउटा भ्लग, मिनी भ्लग बनाउँछु गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको भाइहरूको। गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको यो आफ्नै होम ग्राउन्डमा हाम्रो गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरमा आबद्ध तालिमरत भाइहरूले यो भलिबल गेम खेलिरहेको तपाईँहरूलाई मैले देखाउँदैछु। यो छोटो मिठो भ्लग हुनेछ। हाम्रो भाइहरू हाम्रो गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरमा भर्ना भएर फेज 1 पास गरेका भाइहरू र फेज 2 पास गरेका, फेज 1 पास गरेका भाइहरू र नयाँ भर्ना भएका भाइहरूको बिचमा यो गेम भइरहेछ। आफ्नै होम ग्राउन्डमा हेर्नुहोस् त, भलिबल गेम भइरहेछ मजाले होइन, टक्क लाडा। आजको भ्लगमा गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको आफ्नै होम ग्राउन्डमा भाइहरूले खेलिरहेको यो भलिबल गेम देखाउँदैछु मैले। उताको हाम्रो पहिलो ग्राउन्डमा मजाले भलिबल भइरहेछ होइन साथीहरू, हेर्नुहोस् है। अनि उताको गेममा फुटबल भइरहेछ, यताको ग्राउन्डमा दोस्रो ग्राउन्डमा हामी भलिबल गेम भाइहरू खेलिरहेको म देखाउँदैछु। हेर्नु होला, पास मिलायो, गुड। कस्तो लाग्छ भ्लग कमेन्ट गर्दै गर्नु होला। यसरी गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको आफ्नै होम ग्राउन्ड छ साथी, जति उफ्रिने भयो धुलो उड्दैन, आनन्द हरियो चौर हेर्नुहोस् त। अनि मजाले खेल्न पाइयो। होस्टेल यहाँ आडैमा, क्लासरुम यहीँ, ट्रेनिङ गर्ने ग्राउन्ड हेर्नु त साथीहरू, टन्न हेर्नु त ग्राउन्ड हेर्नु, ग्राउन्ड कति हरियो छ हेर्नु त, आनन्द। अब यहाँ अझै घाँस काटेर चट्ट बनाउनु पाइयो भने त भयङ्कर हुन्छ हेर।
भ्लग यहाँ अन्त्य गर्छु। Good bye.
Wow good. ओइ मार्ल यार, दामी सट, दामी सट, मार्छ है। Good good good, nice. ओइ ओइ माटोग्ने, वाउ नाइस नाइस। त फुटबल भइरहेको छ है साथी हो, आफ्नै होम ग्राउन्डमा टक्क यता हेर्नु। ओइ वाउ नाइस। र साथीहरू आजको भ्लगमा तपाईँहरूलाई वेडनेसडेको स्पोर्ट डेको फुटबल र भलिबलको म यहाँ के क्लिपहरू दिँदैछु। फेज 1 कटाएको र कोही कोही भाइहरू अब देखाउँदैछन्। दामी। ओइ गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको आफ्नै होम ग्राउन्डमा यता फुटबल भइरहेछ।
हजुरहरू आउनु सक्नुहुन्छ। अब न्यू एडमिसन सुरु भइसकेको छ 2026-27 को लागि पनि। र तपाईँहरू यहाँ आउनुभयो भने भलिबल पनि खेल्न पाउनुहुन्छ, एउटै कम्पाउन्डमा फुटबल खेल्न पाउनुहुन्छ। रनिङको लागि इनफ ग्राउन्ड छ हेर्नु त साथीहरू, सर हेर्नु त, मजाले भली खेल्दै जति लोटे पनि केही हुँदैन, यस्तो आनन्दको ग्राउन्ड छ होइन। टक्क लाएर आउनु होला। अनि होस्टेल यहीँ होइन, फर्स्ट फुटबल खेल्ने ग्राउन्ड यहीँ होइन, दामी छ हेर्नु त। अनि अफिस यहीँ होइन, सबै कुरा सुविधा भएको training centre Gorkha junior training and academy centre तपाईँहरूलाई स्वागत छ। आएर भर्ना गर्नु होला छिटो छिटो। आज म तपाईँहरूलाई Gorkha junior training and academy सेन्टरको यो होम ग्राउन्डबाट स्पोर्ट्स डेको भ्लगिङ देखाउँदैछु होइन। र भाइहरू जति पनि भलिबल प्रेमी भाइहरू हुन्छ, जो लाहुडी देखाउन चाहनुहुन्छ, तपाईँहरू यहाँ आयो भने यसरी खेल्न पाइन्छ। भलिबलको ग्राउन्ड दामी छ हेर्नु त होइन, फुटबल पनि यहीँ छ। वाह, दामी ताली खेल्न पाइन्छ हेर्नु त साथी, आफ्नै होम ग्राउन्डमा टक्क फुटबल हेर्नु त होइन। सर यता हेर्नुहोस् क्या दामी साथीहरू, भलिबलको इन्जोय गर्दै हुनुहुन्छ भने हेर्नु होला। छोटो छोटो क्लिप दिँदैछु। आउट। अलि यता टन्नको शीतलमा बसेका छन्। अनि यहाँ बहिनीहरू पनि यहाँ चाहिँ गर्मी भएर शीतलमा बस्दैछन्। टक्क लगाएर त आफ्नै होम ग्राउन्डमा चट्ट फुटबल खेल्दैछन्। अनि यहाँबाट यता भाइहरू आनन्द इन्जोय गरिरहेका छन्। अनि यतापट्टि टक्क भलिबल हेर्नु त दामी। Yes, good evening, good evening Arjun, ठिक छ नि? बिहान हालेछौ?
हजुर, ए बिहानको त्यो मैले पठाइदिन्छु तपाईँलाई।
अहिले पठाइदिएँ है, आज ठ्याक्क मिलाएर गर्ने हो। तपाईँहरूलाई कस्तो लाग्छ Gorkha junior training and academy सेन्टरको यो होम ग्राउन्डमा तपाईँलाई आज वेडनेसडेको दिन स्पोर्ट डे हुन्छ यो Gorkha junior training and academy सेन्टरमा। बिहान बिहान ट्रेनिङ गयो अनि बेलुका चाहिँ यस्तो खेल्ने खेल हुन्छ, स्पोर्ट डे हुन्छ। त्यस कारण आज स्पोर्टमा तपाईँलाई मैले भलिबल र फुटबलको के क्लिप्सहरू दिएँ। यी सबै हाम्रो यहाँका भाइहरू फेज 1 कटाएको भाइहरू र फेज 1 दिन तयारी भएका भाइहरू र नयाँ एडमिसन न्यू नेक्स्ट इयरको लागि भर्ना भएका भाइहरूको गेमहरू मैले देखाएँ। अब गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरले नयाँ भर्ना खुलेको तपाईँहरूलाई जानकारी गराउँदै इन्टेक 2026-27 लागि ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिस फोर्सको लागि पनि भर्ना खुलिरहेको छ। सिट सीमित छ, होस्टेल सबै व्यवस्था छ होइन, ग्राउन्ड आफ्नै होम ग्राउन्ड सम्पूर्ण सुविधा भएको यो Gorkha junior training and academy centre तपाईँहरूलाई भर्नाको लागि खुल्ला भएको र तपाईँलाई भर्ना हुनको लागि आह्वान गर्दै आजको भ्लग कस्तो लाग्छ कमेन्ट गर्नु होला। Thank you. अब त्यहीँ छ, त्यहीँ छ। आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Gorkha junior training and academy सेन्टरलाई एकपटक सम्झिदिनु होला भन्दै आजको यो भ्लग कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र माया गरिदिनु होला। सम्पूर्ण मेरो भिडियोहरूलाई मजाले हेरेर फुल वाच गरिदिनु होला, स्किप नगरिदिनु होला भन्दै आजको भ्लग साथीहरू, आजको भ्लग यो सानो छोटो ट्रेनिङ सेन्टरको सानो गतिविधिको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? आगामी दिनमा म हाम्रो ट्रेनिङ सेन्टरको गोर्खा जुनियर ट्रेनिङ एकाडेमी सेन्टरबाट गरिने सम्पूर्ण ट्रेनिङ क्लिपहरू पनि मैले भ्याएसम्म तपाईँलाई प्रस्तुत गर्ने जमर्को गर्नेछु। इच्छा छ मेरो सबै देखाउने भन्दै आजको भ्लग कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गरिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। Good bye.